यदि त्यस्तो हुँदैन भने प्रक्रियाहरू धेरै छन्, प्रक्रियाहरू धेरै छन्। कसैले भन्ला नि त यहाँ कपिराइट अन्तर्राष्ट्रिय मापदण्ड जस्तो मिलेको छैन, हुँदैन, हुन्छ कि हुँदैन भन्ने कुरो त पछि त्यो समयले बताउँछ। औ नाचौँ साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर, यो मेरो हो। अब गलबन्दी च्यातियो तिमीले तानेर, है डोलाउन भनेको आफ्नै ठानेर, कहाँनिर अलिकति छ हो भन्ने कुराहरूमा चाहिँ ब्रोइलर कुखुराले बास्दा कस्तो सुनिन्छ भन्नुहोस् त। साँच्चीकै लुइचे साखिनी भाले गाउँमा बास्दाखेरि कति लामो कति मिठो स्वरले बास्छ। ब्रोइलर कुखुराले बासेको कहिले सुन्नुभएको छ? तर यहाँ ब्रोइलर कुखुराहरू बास्न थाल्यो। अब अहिले तपाईँको वर्ष कति हो?
जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छन् होइन? अहिले कति वर्ष पुग्नुभयो? रजिस्टर कार्यालय छ, रजिस्टर कार्यालयमा दर्ता गर्छु, सङ्घ संस्थामा पनि निवेदन दर्ता गर्छु। त्यसपछि उहाँहरूले कस्तो खालको निर्णय लिनुहुन्छ, म सकिने निर्णय गर्नुभयो भने म लड्ने कुरा त छँदैछ। अन्याय परेको कुरामा म लडिरहन्छु, त्यो सम्बन्धित निकायमा जान्छु, त्यसले जे निर्णय गरोस् होइन, त्यो निर्णय जेसुकै गरोस्, यसले रूप कस्तो लिन्छ त्यो आफ्नो ठाउँमा छ। तर भविष्य अन्धकार छ। यस्तै प्रवृत्तिहरू आयो भने यसले ठुलो दुर्घटना निम्ताउँदैछ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
धन्यवाद। खबर होइन, अनि फ्राइडे कलिउड र फेमस नेपाल, एकैचोटि तिनवटा च्यानललाई मैले आफ्नो मनका कुराहरू, ममाथि भएका पिरहरू, समस्याहरू, उत्साह उमङ्गहरू, निरुत्साहित भएका मन पोलिएका भावनाहरू पोख्ने मौका दिनुभएको छ। यसमा यो फेमस नेपाल, रङ्गखबर, फ्राइडे कलिउड हेरिराख्नुभएका आम दर्शक महानुभावहरूमा म शम्भु राईको हार्दिक हार्दिक नमस्कार।
त्यही त दाइ, अब सुरुमा चाहिँ हामीले यो केसलाई लिएनौँ। सुरुमा चाहिँ हजुरको साङ्गीतिक यात्रा चाहिँ कहिलेदेखि सुरु गर्नुभएको थियो? हजुर अब वरिष्ठ गायक होइन, हजुरको स्रष्टालाई, हजुरको गीतहरूलाई त हामीले चाहिँ एकदमै कति धेरै सुन्थ्यौँ भन्ने त्यो हामीलाई पनि आफूले पनि भन्न सक्दैन। हजुरको साङ्गीतिक यात्रा चाहिँ कहिलेदेखि सुरु भएको थियो दाइ?
मेरो साङ्गीतिक यात्रा आधिकारिक रूपमा चाहिँ म 2041 सालदेखि रेडियो नेपालमा मैले प्रवेश गरेँ। म सानैदेखि गीत सङ्गीत गाउँथेँ। त्यसपछि गाउँ बस्तीहरूमा लगातार 3-4 वर्ष लगातार 34, 35, 36 सालतिर हरेक गाउँ बस्तीहरू यता सुर्खेतदेखि यता, नेपालगञ्जदेखि यता र पूर्व मेचीदेखि यता, यो बिचमा पहाडी इलाका तराई फाँटहरूमा धेरै ठाउँमा मैले लगातार 3 वर्ष 2.5 वर्ष जति साङ्गीतिक यात्रामा हिँडेँ। त्यसपछि गएर धरानमा पढ्दै गर्दाखेरि अलिकति गीत सङ्गीतलाई एउटा राष्ट्रिय प्रसारणबाट पनि प्रसारण गर्नु पाउँदाखेरि अलिकति यसले शम्भु राईको एउटा जुन आवाजहरू चाहिँ धेरैले सुन्नु सक्नुहुन्थ्यो र म आफू त्यसमा उहाँहरूको हृदयमा, उहाँहरूको ढुकढुकीमा बस्न सक्छु कि भन्ने हिसाबले मैले 2041 सालमा रेडियो नेपालमा आएर गीत गाउन थालेँ र मेरो साङ्गीतिक यात्रा चाहिँ अब आधिकारिक रूपमा चाहिँ 2041 सालदेखि हो।
त्यही त, शम्भु राई भनेर हजुरलाई चिनाएको गीत दाइ हामी थोरै सुन्छौँ, किन भन्दाखेरि त्यो गीत सुनेनौँ भने हामी सायद अधुरै हुन्छौँ होला होइन। त हजुरको पनि समय छैन र पनि हामीले एकदमै समय लिएर यहाँ आएका छौँ। हजुरलाई शम्भु राई भनेर चिनाएको किन भन्दा अहिले यो गीतको विषयमा लिएर एकदमै यति धेरै कुराहरू भइरहेको छ। शम्भु राई भनेर चिनाएको जुन फर्स्ट तपाईँको गीत चाहिँ कुन थियो दाइ? धेरै होइन, हामी थोरै सुन्छौँ।
मलाई चिनाउने गीत मैले आधिकारिक रूपमा भोइस टेस्ट पास गरेर गाएको गीत बुद्धवीर लामाको शब्दमा, मेरो आफ्नै सङ्गीतमा, चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। यिनै हुन्।
एकदमै मिठो। त्यही त, अब हजुरको गीतहरूलाई त अब पहिलाको गीत भने पनि अहिलेको बच्चा बच्चीले पनि त्यो गीतलाई चाहिँ नगाउलान् भनेर चाहिँ हामी सोच्न पनि सक्दैनौँ। अब दाइ अलिकति अब यही गलबन्दीकै कुरा जोडौँ होइन, लास्टमा आएर जोड्ने यही कुरा नै हो।
हजुर,
अब यो गीत बजारमा आइसकेपछि तपाईँ आफै यो गीतलाई मेरो गीतमा यसरी लय मिलेको रहेछ भनेर आफै तपाईँले देख्नुभयो, सोच्नुभयो कि कहीँ कतैबाट दाइ तपाईँलाई चाहिँ यसरी मिलेको रहेछ गीत भनेर खबर आयो कि के थियो? यो चाहिँ हामीलाई चाहिँ यथार्थ के हो दाइ, त्यो चाहिँ बताइदिनुहोस्।
होइन, म एउटा टेलिभिजनमा मैले एउटा भर्खरै एउटा नयाँ लोकगीत कम्पोज गरेको, लोकगीत जस्तो टाइपको लोक आधुनिक फास्ट बिटमा एउटा म्युजिक भिडियो बनाएर रेकर्ड गरेर टेलिभिजनमा गइरहेको थिएँ। जाँदाखेरि ठुलो स्क्रिनमा यो गलबन्दी बोलको भाका चाहिँ मैले त्यहाँ सुनेँ। अनि त्यो सुन्दाखेरि मेरो आफूले गरेको कम्पोज लय, मैले समाएको हार्मोनीको त्यो पर्दाहरू त मेरो औँलाहरू चल्न थाले कि होइन। अनि यसो हेरेँ, होइन कतै मेरो आफ्नो त्यहाँ अस्तित्व छ कि भनेर राम्रोसँगले हेरेँ, देखिनँ, भेटिनँ। नभेटेपछि मलाई धेरै मन दुख्यो, कता कता मेरै छातीमा परेड पो खेलिँदैछ कि क्या हो जस्तो लाग्यो। त्यसपछि अनि आएर मैले केही साथीहरूसँग छलफल गर्न थालेँ। एउटा गीत यसरी यसरी भयो, मैले 2048 सालमा रेकर्ड गरेको थिएँ र त्यो रेकर्ड गरेर फुलफुलो गाउँबेसी नामकमा विराटनगर दिननाथलाई नेपाल क्यासेटलाई दिएको थिएँ। र पछि प्रविधिहरू अलिकति डिजिटल युग प्रवेश गर्दै गर्दा सेमी डिजिटल हुँदाखेरि मैले पुनः रेकर्ड गरेँ। अनि 71 सालमा होला म्युजिक भिडियो सहित त्यो युएन म्युजिक अमेरिकाको हाम्रो लीला भाइले पनि त्यसमा लगानी गर्नुभएको छ 4-5 लाख रुपियाँ। अनि त्यसले गर्दाखेरि त्यो त्यस्तो देख्दाखेरि मैले साथीभाइसँग कुरा गरेको थिएँ। अब एकान दुई कान मैदान चाहिँ एकान दुई कान मैदान चाहिँ भयो, त्यो प्रचार प्रसारमा आयो, सबैले खोजीनीति गरे। अब सुन्नेले त सुन्नु भएको थियो, हेर्नेले त हेर्नु भएको थियो नि होइन। अब कसैले नसुनेको भए, अब शम्भु राई गुमरामै परेको भए, गुमरामै थियो भए पनि, जेसुकै भए पनि काहीँ न काहीँ त दर्ज भएको थियो, दर्ज थियो, दर्ता भएको थियो होइन। युट्युबमै 5 वर्ष जति भइसक्यो, युट्युबमा पनि not bad. अनि त्यस्तो म मेरो चाहिँ गीत सङ्गीतहरू चाहिँ एकदमै हराएर गएको होइन, त्यो वर्षमा एकचोटि देखाइने भिजुअल हो, त्यो चाडपर्वको खातिर बनाइएको तिहारको लागि। र त्यो पनि लेन्थको हिसाबले 33 मिनट त 5-6 सेकेन्ड छ कति होइन, करिब करिब 13 लाख त्यो क्रस गरिसकेको छ त्यो होइन। त्यो लेन्थको हिसाबले राम्रै भएको हो। अब सबैलाई नचाउन सकिएन, सबैको मनमा बस्न सकिएन, त्यो सायद मेरो अब सिर्जना अझै पुगेन होला भन्ने मलाई महसुस लाग्छ। जसरी सबैको हृदयमा सबैलाई थाहा हुने, तर त्यो बेला त पुगेकै हो। अब जेनेरेसनहरू, अब नयाँ पुस्ताहरू आइराख्नु भएको हुन्छ, फरक टेस्ट लिएको छ, फरक टेस्ट आइरहेछ, त्यसमा म मेरो प्रस्तुति उहाँहरूलाई त्यो टेस्ट मन नपर्न सक्छ, थाहा नहुन सक्छ, त्यो उहाँहरूको गल्ती होइन होइन। हाम्रो सिर्जनाले सदाबहार त्यो त्यसलाई चाहिँ लिन नसक्नु हाम्रो सिर्जना कमजोरी भएको होला भन्छु म।
त्यही त नि, अब त्यसरी चाहिँ तपाईँले चाहिँ एउटा ठुलो पर्दामा त्यो गलबन्दी गीत सुनिसकेपछि चाहिँ तपाईँले आफ्नो सिर्जनाको यसरी मतलब त्यसरी आयो।
हजुर, त्यही त आयो आइसकेपछि त अब तपाईँहरू पनि आउनुभयो होइन, सबैजना आउनु थाल्नुभयो। अनि हाम्रो अलिअलि छलफल बहस पनि सुरु भयो र कसरी यसलाई समाधान गर्ने भन्ने कुरामा हार्दिकतापूर्ण हाम्रो छलफल भयो, भइरहेको पनि छ। तर निर्णय नआउँदाखेरि अब तपाईँहरूले मलाई सोधिराख्नुहुन्छ, अब मिडियाहरूले पनि सोधिराख्नुहुन्छ के हो त खास कुरा होइन, अर्कालाई के त्यत्तिकै आरोप मात्रै लाउने कि तपाईँ, अथवा यो आरोप लाग्यो, मैले केही बोलेकै छैन, केही बोलेकै छैन, नबोलिरहँदा पनि धर पाइनँ। अब बोल्दाखेरि पनि अब कता कतिपय कुरा शब्दहरूले कसैलाई बिजाउला, अपज होला, तर कतिपय कुराहरू अब बोलिसकेपछि मेरो बाध्यताहरू छन् होइन, मेरो सृजनाहरू मर्दैछन्, म माथि अन्याय भइरहेको छ र म व्यक्तिमाथि मात्रै होइन, अब स्रष्टा सर्जकहरूमाथि ठुलो प्रहार भइरहेको छ। सांस्कृतिक र स्रष्टामाथि हस्तक्षेप भइरहेछ, त्यो जानी जानी देखि देखि। अब होइन भनेदेखि त्यो हस्तक्षेप होइन भने आफ्नै सिर्जना हो भने त्यो मिलेको शब्द मिलेको लय जति निकालौँ त भइगयो त, निकालिदिउँ होइन, मिलेको जति लय निकालिदिउँ, आफ्नो लय राखौँ होइन। मलाई त्यस्तो कुनै आपत्ति छैन नि। र उहाँको त्यो धेरै भ्युवर्स भएको मलाई त्यस्तो रिस डाह होइन, खुसी लागेको छ। 1 करोड होइन 10 करोड अथवा 1 अरबले हेरिदिँदाखेरि एउटा प्रकाश सपुतले आर्थिक रूपमा आयोजन गर्दाखेरि उसले घर गाडी होइन आफ्नो राम्रो व्यवस्थित भएर जाँदाखेरि एउटा नेपाली कलाकार सम्पन्न हुँदाखेरि त मलाई गर्व लाग्छ, खुसी लाग्छ होइन। तर त्यो खुसी प्राप्त गर्नको लागि अरूको सिर्जनामा हस्तक्षेप गर्नुहुन्न नियतले हो भने, अन्जान संयोग होइन प्रभावमा परेर हो भनेदेखि त्यसको समस्याको समाधान गरौँ त। समुदायले पैसा माया छैन है।
त्यही त दाइ, अब समस्याको समाधानको कुरा गरिरहँदाखेरि तपाईँलाई प्रकाश सपुतलाई चाहिँ बद्री पङ्गेनीको घरमा गएर गोप्य वार्ता भयो भन्ने कुरा मिडिया सामाजिक सञ्जालमा एकदमै धेरै आएको छ होइन। यो कुरा के थियो दाइ यथार्थमा चाहिँ? अब तपाईँहरूको पक्कै पनि बद्री पङ्गेनी अब एउटा सर्जक हुनुहुन्छ, उहाँ पनि अब त्यो कुराहरू चाहिँ के थियो दाइ? तपाईँलाई बद्री पङ्गेनीको घरमा लिएर गएर बद्री पङ्गेनी दाइले प्रकाश सपुतलाई र हाम्रो शम्भु राईलाई चाहिँ घरमा लगेर एउटा मिटिङ गर्यो अरे, अनि त्यसपछि फेरि अनि समस्याको समाधान त्यहाँबाट अलिकति मैले उहाँ दुईजनालाई राखेको छु, समस्याको समाधान हुन्छ भन्दै पनि बद्री दाई हिँडिरहनु भएको छ। यो कुरा के थियो दाई? यो कुरालाई चाहिँ अलिक प्रश्न पारिदिनुहोस् त।
उहाँको घरमा हामी गोप्य रूपमा त्यस्तो कुनै कुरा भएन। उहाँ पनि बुटवल प्रोग्राम जानको लागि हतार हुनुहुन्थ्यो, प्रकाश भाइको पनि कहाँ प्रोग्राममा जानलाई एकदम हतार हुनुहुन्थ्यो। हामी 5-10 मिनट बस्यौँ। के हो दाइ अब यस्तो यस्तो समस्या आयो, यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने कुरामा बद्री भाइको प्रस्ताव आयो। अब बद्री पगेनी भाइ भनेको एउटा राम्रो कलाकार हुनुहुन्छ र साङ्गठनिक हिसाबले हाम्रो क्षेत्रको हिसाबले लोकदोहोरीको एउटा नेतृत्व सम्हाल्नु भएको एउटा अध्यक्ष हुनुहुन्छ, नेता पनि हुनुहुन्छ हाम्रो हिसाबले है। अब र उमेर र साङ्गीतिक क्षेत्रको हिसाबमा भाइ भए पनि नेतृत्वको हिसाबमा हाम्रो नेता पनि हो होइन। उहाँले निश्चय नै सबैको भावनालाई समेट्नुहुन्छ, त्यो मलाई विश्वास छ। रह्यो कुरा भने अब गोप्य कुरा के होइन, म स्पष्ट भनिदिन्छु। मिल्ने कुरा मसँग 100% मिल्ने कुरा छ होइन। म कुनै मेरो हक दाबी छैन, मात्र एउटा कुरा, मेरो सिर्जना मर्नु हुँदैन, मेरो नाम मेटिनु हुँदैन। सक्नुहुन्छ सङ्गीत शम्भु राई राख्नुहोस् होइन, मेरो पनि काहीँ कुराहरू आफ्नो कुराहरू छ त्यहाँ भन्ने खालको छ भने ठिक छ, क्रिएसन शम्भु राईको राख्नुहोस्, रिक्रिएसन प्रकाश सपुतको राख्नुहोस्, that's all. मैले त्यो भनिदिएँ त्यो।
हजुरको भनाइ चाहिँ त्यो थियो।
अब तर त्यो कुरा चाहिँ अब उहाँहरूबाट नआइकन अहिलेसम्म हामी यसरी नै छौँ। र अबको कुराहरूमा भन्नुहुन्छ भने जस्तो मिडियाकर्मी साथीहरूले होइन के हो त तपाईँहरूको खास होइन के कहाँ के हो चाहनुहुन्छ, अनि मिडियाहरूलाई पनि गुमराह पारेर हामी एकदम चाहिँ नि बदमास हुनु पनि चाहँदैनौँ के, किनभने एउटा चाहिँ नि विषय उठान गर्ने कम्तीमा त्यसले बैठान पनि हुनुपर्छ के, उठाएपछि त्यसको ऊ पनि हुनु पऱ्यो नि त, बैठान पनि हुनु पऱ्यो।
सबैले जान्न चाहन्छ
त्यो हिसाबले गर्दा नि मैले प्रकाश भाइलाई भने, मैले म्यासेज गरेँ, भाइ अब के गर्ने त होइन होइन, अब मिडियाले अलिकति सोधिराख्नु भएको छ, उहाँहरूलाई केही न केही त जवाब दिनुपर्ने हुन्छ मैले होइन, या तपाईँलाई गल्ती भन्नुपर्छ या म आफू गल्ती छु भन्नुपर्छ।
के गर्नु
दाईको विचारले हजुरलाई म एकदमै सम्मान गर्छु, दाईको विचारले अलिकति हल्ला सल्ला भइसक्यो, अब जे हजुरको विचारले जे आफ्नो विचार राख्न सक्नुहुन्छ भनेपछि अनि मैले भटट अब आउने जति सोध्ने जतिलाई मैले भनिदिएँ कुरा यो हो होइन, मेरो अन्तिम मिलन बिन्दुको प्रस्ताव यो, कसैले चोट नपर्ने गरी। मेरो अब फेरि अहिले अब नयाँ प्रस्ताव मेरो के आयो भने यो त के हुन्छ भने अब हुँदै हुँदै थुप्रै कुराहरू थपिँदै आउँछ के होइन। अनि उहाँको यो क्षेत्रको लगानी मेरो लगानी पनि हेर्दै जानुपर्ने हुन्छ, प्रोफाइल हेर्दै जानुपर्ने, बायोडाटा हेर्दै जानुपर्ने हुन्छ, उहाँको योगदान उहाँको क्रिएसनहरूलाई पनि हेर्दै जानुपर्ने हुन्छ।
बायोडाटाहरू।
अब मैले बात त्यत्तिकै आरोप लगाएको हो कि होइन, उहाँले अब त्यत्रो गर्दै जाँदाखेरि बा म गलत छु कि भन्ने कुराहरूमा सार्वजनिक रूपमा उहाँको पनि आउँदैछ, आइरहेको छ होइन, मेरो पनि भइरहेको होला होइन, त्यो मेरो क्रिएसनहरू होइन। अब मैले उहाँसँग मेरो हक दाबी मेरो मात्रै त्यो सक्नुहुन्न उहाँले 100% शम्भु राईको सङ्गीत राख्न, तर साँच्चीकै एउटा यही बाटोमा हिँड्ने, एउटै मैदानमा हामी गीत सङ्गीतमा हिँड्ने, हाम्रो दर्शक श्रोताहरू एउटै हो, उही नेपाली दाजुभाइ दिदीबहिनीहरू। हामी अमेरिकामा गएर कार्यक्रम गरे पनि नेपाली दाजुभाइ दिदीबहिनी हो, जापानमा गए पनि उही हो, सबै हाम्रै नेपाली दाजुभाइ हो। संसारको कुनै कुनै एउटा कुनामा, पृथ्वीको अथवा कुनै एउटा चोइटोमा बसे पनि होइन, उही नेपाली नै हो हाम्रो गीत सङ्गीत सुनिदिने।
त्यही त दाइ, अब अमेरिकाको कुरा निकाल्दाखेरि हिजोदेखि अस्ति मैले हेरेको थिएँ, अमेरिकाबाट पनि हजुरको लागि चाहिँ एकदमै धेरै स्ट्याटसहरू सबैजनाले हाल्नुभएको थियो। शम्भु राईले चाहिँ भगवान भण्डारीलाई यस्तो भन्नुभयो अरे भनेर चाहिँ सबैजना त्यो कुरामा एकदमै तपाईँलाई नेगेटिभ बनाएर एकदमै उता पोजिटिभको कुरा निकालिरहनु भएको थियो। अनि पछि अर्को एउटा मैले स्क्रिनसट पनि यहाँ राखेको छु, शम्भु राईले यति भनिसके, भगवान भण्डारीलाई यति भनिसकेपछि माफी मागे मिडियामा भनेर सबै मिडियाहरूले एकदमै त्यो राख्नुभएको थियो होइन। यो चाहिँ सत्य के थियो दाइ? तपाईँले त्यति भनिसकेपछि माफी माग्नु थियो कि माग्नु भएको थियो कि के थियो सत्य चाहिँ?
मैले माफी मागेको होइन, माफी मैले यसरी मागेको, जो मैले बोलेका शब्दहरूले अरूलाई काहीँ कतै चोट पर्न गयो भने होइन, मैले गल्ती गरेको रहेछु भने म माफी चाहन्छु, मेरो शब्द म फिर्ता लिन्छु।
हजुर हजुर
जहाँसम्म भगवान भण्डारी भाइ एउटा राम्रो कलाकार मान्छे हो, कलाकारले कलाकारको भावना बुझ्नुहुन्छ भन्ने मेरो चाहना हो र सबैले त्यही अपेक्षा गर्छन्। तर जुन एउटा उहाँको स्ट्याटस मैले देखेँ होइन, देखेँ सुनेँ अनि मलाई प्रश्नै आयो, तर त्यो देखेपछि मलाई अलिकति पीडा भयो। एउटा कलाकारले कलाकारकै बारेमा यति साह्रो चाहिँ पक्ष र विपक्ष लिएर आउनु त नहुने हो, तर पनि यो कसरी मैले उहाँलाई अभिव्यक्ति मैले दिउँ भन्ने खालको मलाई चाहिँ एउटा चाहिँ भित्रबाट एउटा पीडा चाहिँ भएको थियो। र मैले मिडिया मार्फत मैले भनेको छु, सरगम के उहाँ अनलाइन मार्फत मैले भनेको छु, हाम्रो राजु बोहराको अनलाइनबाट, भगवान
हजुर
भण्डारी भाइलाई मैले के भनेको छु भने, भाइ तपाईँ पनि कलाकार हो, कलाकारको रूपमा सायद तपाईँ अमेरिका पुग्नुभयो होइन, प्रस्तुतिकै लागि भनेर होइन, तर तपाईँ फर्किनु भएन।
हजुर फर्किनु भएन। हजुर
तपाईँ आफूले पिउँदै गरेको पानी पँधेरोलाई सम्झिनुहोस्, आफूले बोक्दै गरेको घाँस दाउरा गरेको उकालीओरी सम्झिनुहोस्, वन जङ्गल सम्झिनुहोस्, कान्लाबारी, खेतबारी, बाँसघारी, चौतारी, भिरपाखा, नदी नाला खोला, नेपाली भाषा संस्कृति सम्झिनुहोस्। अनि तपाईँ नेपाल आएर यस विषयमा तपाईँ हामीसँगै बसेर हार्दिकतापूर्ण सहकार्य गरौँ, प्रतिस्पर्धा गरौँ। होइन भने तपाईँ पिज्जा र बर्गर खाएर होइन एउटा राम्रो ठाउँमा होइन फोटो खिचेर अथवा गगनचुम्बी महलको अथवा समुद्रको होइन डोनाल्ड ट्रम्पको दास बनेर होइन नेपाली नागरिकता त्यागेर अनि नेपालीलाई तपाईँले अमेरिकन भएर नेपालीको संस्कार संस्कृतिप्रति तपाईँले आपत्ति जनाउनु उचित होइन।
हजुर
तपाईँ डोनाल्ड ट्रम्पको दास बनेर एमएमसी गरेर बस्नुभएको मान्छेले त्यो भन्नु सुहाउँदैन। तपाईँको भनाइप्रति म दया लाग्छ। तपाईँलाई त्यस्तै च्यालेन्ज गर्नु छ भने यहाँ आएर गर्नुहोस्। नेपाली भएर नेपालको लोक संस्कृतिमा कति गर्नुपर्छ च्यालेन्ज होइन, गरौँ, बसौँ, आउनुहोस्। तर देश त्याग्ने मान्छेले कला र संस्कृतिको अर्काको देशको, अर्काको संस्कार संस्कृतिको, अर्काको व्यक्तिको, नेपाल देशको तपाईँले भन्नु, तपाईँ छुट्टै नागरिकले भन्नु मिल्छ? मिल्दैन। र यति भन्दै गर्दाखेरि अमेरिकामा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई मैले भनेको होइन, जो व्यक्तिलाई हो, जो व्यक्तिले म प्रति आपत्ति चलाउनु भयो र उहाँले कसैको एउटा चाहिँ व्यक्तिप्रति आग्रह राखी, पूर्वाग्रह राखी र म माथि खनिनु भयो, त्यो राम्रो होइन।
र उहाँको डाली घाँस लर्कायो भन्नेसँग मिल्यो अरे, मिलेको छैन म ल बाबा म तयार छँदैछु त यहाँ, होइन? कहाँ मिलेछ, होइन? त्यसको क्षतिपूर्ति दिनुपर्ने, के गर्नुपर्ने, आउनुहोस् न त, मिलेको छ भने। होइन भने यो गीत रेकर्ड गर्दै गर्दा तपाईँ कति वर्षको हुनुहुन्थ्यो 48 सालतिर, तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यही त, अब तपाईँको गीत मिलेको थियो भने चाहिँ तपाईँसँग त्यो डाली लर्काएको गीत मिलेको थियो भने अहिले नै गलबन्दीसँगै उठ्नुपर्ने कारण त थिएन होला नि।
थिएन त होला, होइन?
हजुर हजुर
त्यही त, तै पनि भन्छु नि मिलेछ अरे नि त। उदाहरणको लागि यो गीत रेकर्ड गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो, होइन?
हजुर
यो गीत रेकर्ड गर्दा 48 सालमा कहाँ हुनुहुन्थ्यो, कति वर्षको हुनुहुन्थ्यो?
हजुर
28 वर्ष भयो यो गीत रेकर्ड गरेको। अब अहिले तपाईँको वर्ष कति हो?
जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छन्, होइन? अहिले कति वर्ष पुग्नुभयो?
पुग्नुभयो। हजुर
अब भनिदिँदा जे पनि हुन्छ, तर मैले उहाँलाई त्यसरी गाली गरेको होइन, खालि उहाँको जुन शब्दबाट, होइन, शब्दबाट त्यो शब्दको मैले जवाफ दिएको मात्रै हो।
हजुर ए त तपाईँले टाढा पाखा आउनुहोस् भनेर जुन तपाईँले मिडियामा भनिराख्दाखेरि मैले पनि देखेको थिएँ, भगवान् भण्डारीले आफ्नो कभर फोटोमा चाहिँ गाउँको मकै खनेको के अरे त्यो कभर फोटो चाहिँ चेन्ज गर्नुभएको थियो, त्यो मैले पनि हेरिरहेको थिएँ होइन।
व्यक्तिगत रूपमा मेरो रिस राग केही छैन,
अब त्यसरी एउटा अमेरिकामा जानुभएको छ त आफ्नो क्षमताले जानुभयो त आफ्नो ठाउँमा, तर त एउटा स्रष्टाले अर्को स्रष्टालाई यसरी हेपेर बोल्नु भनेको त कतिको उचित थियो त दाइ?
त्यही उचित नभएर नै मैले यो जवाफ दिएको हो। मैले त्यसरी उहाँलाई भन्नु भनेको त एउटा कलाकारलाई मैले त्यसरी भन्नु भनेको त म बेवकुफ बन्नु हो नि त, म फटा हुनु हो नि त, म चाहिँ विवेक नभएको मान्छे बन्नु हो नि त। तर उहाँले मलाई पनि त त्यसरी भन्नु हुँदैन नि त। फेसबुकमा लेखेर उहाँले के सहयोग गर्नुहुन्छ, उहाँले के सहयोग गर्नुहुन्छ कला र संस्कृतिको बारेमा अमेरिकामा बसेर आएर? ल लेखिदिँदैमा भन्दैमा सबै कुरा हुने भएदेखि त किन यत्रो विवाद, यत्रो बर्बाद यहाँ समयहरू भइराख्ने? अनि त्यस कारणले अर्कालाई भन्नुभन्दा पहिला सोच्नुपर्छ जस्तो लाग्छ। र प्रकाश भाइ र मेरो एउटा चाहिँ त्यहाँ भयो, होइन, एउटा कन्ट्रोभर्सी एउटा लयमा आयो, होइन, विवाद भयो अथवा मिल्यो, त्यसलाई अब हामीले कसरी गर्ने भन्ने कुरामा समाधान हामी खोज्दैछौँ।
समाधान
उहाँहरू त्यसरी भनेर चाहिँ उक्साएर आउनुहुन्छ। अब उक्सिने त्यसरी हो भनेदेखि त ठिकै छ त, उक्सा उक्सी गरौँ, उक्सिँदै जाउँ, त्यहाँ जे जे हुन्छ हुँदै जाओस्, होइन? त्यसले रूप त राम्रो लिँदैन, त्यसले परिणाम राम्रो लिँदैन।
लिँदैन। हजुर
त्यो कस्तो हुन्छ भने प्रवृत्तिहरू सिर्जना गर्ने स्रष्टा पुरानो स्रष्टाहरूलाई मेट्ने, आफू स्थापित हुने, अनि अर्को पुस्ता आउँछ त्यसले पनि मेट्छ, अनि उसले के गर्ने, अनि फेरि अर्को पुस्ता आउँछ, हुँदै हुँदै त्यो काटिँदै काटिँदै झुम्रो हुँदै हुँदै गइसकेपछि हाम्रो प्रपर्टी चाहिँ के हुन्छ त भन्दाखेरि केही पनि हुँदैन। अनि हामी प्रपर्टी खोज्दै जाँदाखेरि अथवा सङ्गीत खोज्दै जाँदा, होइन, मेलोडी खोज्दै जाँदा कहाँ पुगिन्छ भने हलिउड र बलिउडतिर पुगिन्छ, होइन?
पुगिन्छ। हजुर
अनि लास्टमा के हुन्छ, त्यो हप्सीहरूले बजाउँछ नि, हो त्यतातिर पुगिन्छ। अनि हाम्रो चाहिँ संस्कृति संस्कार त्यो रहेछ भन्ने हुन्छ। त्यस कारणले मैले मात्रै खबरदारी गरेको हो।
हजुर
यहाँमा शम्भु राईको दुई लाइन मिल्दाखेरि शम्भु राई सकिने होइन, शम्भु राईले हजारौँ गीत बनाएको छ, होइन?
सकिने होइन,
हजारौँ गीतमा दुई लाइन मिलेर जाँदाखेरि प्रकाश सपुत भाइलाई मैले सिद्धाउन खोजेको होइन, मात्रै के भने सिस्टममा रहनुपर्छ, होइन? आफ्नो सिर्जनामा विश्वास गर्नुपर्छ, आफ्नो सिर्जनाबाट जे जस्तो हुन्छ त्यसबाट चाहिँ प्रपर्टी कलेक्सन गर्नुपर्छ, श्रोता दर्शकहरूको मन जित्नुपर्छ। अब टिपन टापनबाट जानेर एकछिन धडाकधुडुक गर्ने बिजुली चम्की जस्तो चम्किने हो भनेदेखि त त्यो हमेसा उज्यालो हुँदैन। उज्यालोलाई फेरि सूर्यलाई हत्केलाले छेक्न खोज्यो भने त्यो सम्भव छैन, होइन?
दाइलाई मैले एउटा क्वेसन गरेँ, योभन्दा अगाडि पनि नेपाली फिल्ममा चाहिँ क्री फिल्ममा चाहिँ सम्झना जो शम्भु प्रधान सरले बनाउनु भएको त्यही फिल्मको गीत चाहिँ त्यता हाल्नु भएको थियो क्या, त्यो ठुलै केस भएको थियो, हजुरलाई थाहा छ कि छैन होइन?
त्यो सुनेको
त्यो बारे चाहिँ के सोच्नु भएको छ तपाईँले पनि? प्रकाश सपुतलाई केस हाल्नुहुन्छ या अझ समझदारीमा आउनु भएन भने उहाँ प्रकाश सपुतजी चाहिँ समझदारीमा आउनु भएन भने तपाईँको अबको कदम चाहिँ के हुन्छ दाइ?
अबको
यो कदम मैले एउटा सामूहिक रूपमा राखेँ।
किनभने सिस्टममा आउनु भएको छैन नि त उहाँ पनि अहिलेसम्म।
यो कदम मैले सामूहिक रूपमा स्रष्टा सर्जकहरूको बिचमा मैले सार्वजनिक रूपमा मैले राखेँ, होइन?
हजुर
यसले न्याय कति पाउँछ पाउँदैन आफ्नो ठाउँमा छ, तर विषयवस्तु मैले राखिसकेँ, होइन? यो परम्पराले छेद विच्छेद समुदायलाई होइन सम्पूर्ण स्रष्टाहरूलाई गर्छ, होइन?
हजुर।
यो हस्तक्षेप भइरहेको छ र यसले न्याय पाएन भने अब यति मैले एजेन्डा राखिसकेँ। अब सङ्घ संस्थाहरूमा मैले अनौपचारिक कुरा गरिरहेको छु, गरिसकेको छु। अब रजिस्टर कार्यालय छ, रजिस्टर कार्यालयमा दर्ता गर्छु, सङ्घ संस्थाहरूमा पनि निवेदन दर्ता गर्छु। त्यसपछि उहाँहरूले कस्तो खालको निर्णय लिनुहुन्छ, म सकिने निर्णय गर्नुभयो भने म लड्ने कुरा त छँदैछ, किनभने म सकिने भनेको अरू स्रष्टाहरू पनि सकिनु हो। यदि मैले न्याय पाइनँ भने पनि त्यसको लागि म त्यो सजाय दिने व्यक्ति चाहिँ होइन, न्याय माग्ने व्यक्ति चाहिँ हुँ, न्याय माग्छु होइन। अन्याय परेको कुरामा म लडिरहन्छु, त्यो सम्बन्धित निकायमा जान्छु, त्यसले जे निर्णय गरोस् होइन, त्यो निर्णय जेसुकै गरोस्, मेरो पक्षमा गरोस् या सपुत भाइकोमा, प्रकाश भाइकोमा गरोस्, त्यो सरोकार आफ्नो ठाउँमा होला, तर एजेन्डा चाहिँ यो रहिरहन्छ। यो एजेन्डाले एउटा निकास नपाइन्जेल आज मैले उठान गरेको छु होइन, यसले रूप कस्तो लिन्छ त्यो आफ्नो ठाउँमा छ, तर भविष्य अन्धकार छ। यस्तै प्रवृत्तिहरू आयो भने स्रष्टा सर्जकहरूको र नेपाली गीत सङ्गीतको भविष्य अन्धकार छ, यसले ठुलो दुर्घटना निम्ताउँदैछ। र सिर्जना गर्नुभन्दा पनि अब ठाकठुक आइहाल्छ होइन, डलर पनि आइहाल्छ, हरेक कुरा मान मर्यादा पनि आइहाल्छ, देश विदेश गइहालिन्छ, एकछिन झलक झुलुक हुने हो भनेदेखि चाहिँ यसले ठुलो दुर्घटना निम्ताउँछ। यही कुरा मेरो अन्ततसम्म, अन्तिमसम्म म मरेर गए पनि मैले एजेन्डा दर्ज गरेको छु, कहीँ न कुनै न कुनै दिन होइन। यो त एउटा आन्दोलनको एउटा सुरुवाती पनि हो होइन। कसैको पहिचान मेटिँदैछ भने, अर्काको पहिचान मेटेर आफ्नो पहिचान बनाउँदैछ भने त्यो मेटिने मान्छे त्यो चुप लाएर बस्छ? बस्दैन नि। त्यो चाहिँ आधिकारिक रूपमा त्यो उठ्छ र त्यो स्थापित हुन्छ होइन। यस्तो प्रवृत्ति हट्छ, हटाउनुपर्छ।
जस्तो त्यो केसमा चाहिँ योभन्दा अगाडिको केसमा चाहिँ उहाँहरूले चाहिँ सर्टेन अमाउन्ट पे गर्नुभएको थियो कि।
बुझेँ मैले, थाहा थियो।
हजुर, हजुरले चाहिँ के गर्नुहुन्छ दाइ, के भन्नुहोस् न।
होइन, प्रकाश सपुत भाइसँग उसले धेरै पैसा कमायो भन्ने मेरो त्यस्तो कुनै रिस राग डाह छैन।
हजुर हजुर।
यो सम्झौता हो, सम्झौता गर्न सकिन्छ भन्ने कुरामा आउनुभयो भने त्यो पैसाको कुरा के, मैले एक रुपियाँ होइन कि एक पैसा पनि लिन्न म, चाहिँदैन मलाई।
ए हजुर
म पैसाको लागि लडेको होइन, म सिस्टमको लागि लड्दैछु। यो स्रष्टा सर्जकहरूको एउटा चाहिँ सुरक्षित हुनुपर्छ भन्ने कुरामा मेरो भनाइ यो हो। म पैसाको लागि नै होइन, म उसलाई चाहिँ नि अब म पपुलर हुनको लागि नै होइन, म कुन कस्तो खालको पपुलर हुने त अब होइन। अब एउटा पपुलर म कसरी हुन्छु भने मैले एकदम बदमास, एकदम यो समाजलाई एकदमै अपच हुने कामहरू मैले गरेँ भने फटाएको पपुलर चाहिँ हुन्छु होइन। होइन भनेदेखि अब म पपुलर आफ्नो समयमा म ठिकै छु, ठिकै थिएँ, ठिकै भएको छु।
त्यही त दाइ, अब फेरि पनि अर्को सामाजिक सञ्जालमा के कुरा सुनिएको थियो भने प्रकाश सपुतको गीत यति धेरै हिट भएको भएर शम्भु राईलाई केही मान्छेहरूले उचालेर, केही मान्छेहरूले कान उसको शम्भु राईको कान फुकेर शम्भु राईलाई चाहिँ तैँले यो छोड्न हुँदैन है, जसरी हुन्छ यो प्रकाश सपुतलाई लगायत गलबन्दीलाई चाहिँ अलिकति मतलब अब यसलाई चाहिँ हटाउनै लाउनुपर्छ युट्युबबाट भनेर चाहिँ शम्भु राईलाई हामीले पनि इभन आजै इन्टरभ्यू लिन आउँदा पनि ए शम्भु राईलाई सबैले उचालेका हुन्, शम्भु राईलाई चाहिँ अरूले भन्न लागेका हुन्, त्यही भएर अनि शम्भु राई यसरी बोलिरहनु भएको हो भन्ने कुराहरू आइरहेछ त्यहीँ। यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
शम्भु राईले त्यति धेरै त होइन, कम्तीमा शम्भु राईले संसारलाई अथवा समाजलाई चिन्न र देख्न बुझ्न सक्छ।
हजुर।
अहिलेसम्म म अन्धा भएको छुइनँ, अहिलेसम्म मेरो बाँकी रहेको छैन। धेरै होइन, थोर बहुत राजनीतिक, सांस्कृतिक, आर्थिक, सामाजिक कुरा थोरै भए पनि बुझेको छु जस्तो लाग्छ, बुझ्ने प्रयास गरेको छु। र म होइन एउटा समाजलाई रूपान्तरण गर्नका लागि हिजो 34-35 सालदेखि म पनि हिँडेको मान्छे, त्यो समाजलाई मैले पनि बुझ्ने प्रयास गरेको मान्छेले मलाई कसैले उचाल्दैमा म उचालिने, पछार्दैमा म पछारिने, कसैले हँसाउँदैमा हाँस्ने, रुवाउँदैमा रुने होइन। मेरो आफ्नो भिजन, मेरो आफ्नो कुरो, मेरो आफ्नो प्रस्ताव, मेरो आफ्नो विषय यो कसैले उचालेर कसैले भनेर होइन। प्रकाश भाइको चल्दाखेरि त म खुसी हुने मान्छे हो, खुसी हुनुपर्छ। मैले फेरि पनि भन्छु कि प्रकाश भाइले गीत सङ्गीतबाट घर घडेरी, जग्गा जमिन, गाडी होइन, परिवार आफ्नो सुख जीवन बिताउँदाखेरि, बनाउँदाखेरि, गीत सङ्गीतबाट त्यस्तो आय आर्जन गर्दाखेरि एउटा कलाकारले त्यस्तो एउटा चाहिँ नि हाइफाई जिन्दगी बिताउनु त हाम्रो गौरव कुरा हो, होइन? हामी चाहिँ जहिले पनि मागेर हिँड्ने, मगन्ती मात्रै हुने, होइन? हिजो अग्रज दाजुहरूले एक कप चियामा कार्यक्रम गरेर हिँड्नु पर्थ्यो। मेरै अनुभव छ, 100 रुपियाँ आइसीमा, 100 रुपियाँ भारूमा म सिक्किम, दार्जिलिङ, कालिम्पोङमा 9वटा प्रोग्राम गएको थिएँ। 900 रुपियाँ पैसा लिएर आएको थिएँ मैले 42-43 सालतिर, होइन? 100 रुपियाँ भारूमा। अनि हामी त्यो पैसा पनि झन्डै नदिउँला जस्तो थियो, होइन? 100 रुपियाँ पनि 50 रुपियाँ भन्थे एउटा प्रोग्राममा, यहाँदेखि काठमाडौँबाट उहाँ त्यता जानुपर्ने, होइन? अहिले त अलिअलि भए पनि आय आर्जन गर्ने माध्यमहरू खुलेको छ। त त्यो आय आर्जन गर्ने माध्यमहरूबाट अहिले त्यो विकृति विसङ्गति त आउनु हुँदैन, सिर्जना चाहिँ गर्नु पऱ्यो नि त। त्यो सिर्जना चाहिँ नआइरहेको, अलिकति बढी मात्रामा टिपन टापन भइरहेको, अर्काको गीत सङ्गीतहरूमा चाहिँ बढी झुकाव भएको, आफूले मेहनत कम गरेको देखिएको छ। यस्तो खालको चाहिँ आउनु हुँदैन भन्ने मेरो कुरा हो, होइन? गर्दै जाँदाखेरि त्यस्तो हुनसक्छ, त्यस्तो दुर्घटनाहरू, त्यस्तो संयोगहरू मिल्न सक्छ, तर त्यो थाहा भइसकेपछि त्यसलाई करेक्सन गर्नुपर्छ, होइन? जस्तो सुकै होस्, एउटा चाहिँ नि माग्नेको पनि आफ्नो भूमिका हुन्छ, होइन? एउटा ठुलो महलमा बस्नेको पनि भूमिका हुन्छ, झुप्रोमा बस्ने पनि भूमिका हुन्छ, तर त्यसलाई असमान व्यवहार गर्नु हुँदैन, सबै समान गर्नुपर्छ। यो कुराहरूमा मेरो चाहिँ भनाइ हो। र आगामी दिनहरूमा तब त्यो यसले रूप कसरी लिन्छ, त्यसो भए त्यो छोडिने कुरा होइन, दर्ता भयो, यो सामाजिक रूपमा संसारभरि दर्ता भयो। यस्तो खालको गीतहरू ल्याउँदाखेरि अरूले पनि होसियारी हुन्छ नै होला, होइन? जो स्रष्टाहरू।